ओम शान्ति, ओम शान्ति। आज बाबाको ज्येष्ठ 24 गते शनिबार 6/6/2020 को मुरली। मुरलीको सार छ, मीठे बच्चे, यो बेहदको खेलमा, यो बेहदको खेलमा तिमी आत्मरूपी कलाकार, तिमी आत्मरूपी कलाकार पार्टधारी हौ। यो बेहदको खेलमा तिमी आत्मरूपी कलाकार के हौ? पार्टधारी हौ। तिम्रो निवास स्थान हो, तिम्रो निवास स्थान हो स्वीट साइलेन्स होम। हाम्रो निवास स्थान कहाँ हो? स्वीट साइलेन्स होम, जहाँ अब जानु छ। हामी सबै आत्मा यो सृष्टिमा, यो बेहदको खेलमा पाठधारी हौँ, कलाकार हौँ। हाम्रो असली निवास स्थान भनेको स्वीट साइलेन्स होम अर्थात् मिठो घर परमधाम, जहाँ अब जानु छ। प्रश्न छ, जसले ड्रामाको खेललाई, जसले ड्रामाको खेललाई यथार्थ रीतिले जानेका छन्, जसले ड्रामाको खेललाई यथार्थ रीतिले जानेका छन्, उनीहरूको मुखबाट, उनीहरूको मुखबाट कुन चाहिँ शब्द निस्कन सक्दैन। जसले ड्रामाको खेललाई यथार्थ रीतिले जानेका छन्, उनीहरूको मुखबाट कुन चाहिँ शब्द निस्कन सक्दैन। कुन शब्द होला? जो बच्चाले यो ड्रामा, यो सृष्टि ड्रामाको खेललाई राम्रो तरिकाले सही रूपमा जानेका छन्, उनीहरूको मुखबाट कुन चाहिँ शब्द निस्कन सक्दैन। के शब्द निस्कन सक्दैन?
किन कसरी? किन कसरी?
किन कसरी? उत्तर छ बाबाको, यो यस्तो नभएको भए यस्तो हुन्थ्यो, यो किन भयो होला, हैन? यो दुनियाँमा पनि यस्तो नभए भए यस्तो हुन्थ्यो, यो समस्या नआएको भए त राम्रै हुन्थेँ म, हैन? अब आउनै छ ड्रामामा त आउने भयो नि त। ड्रामामा कल्प पहिला भएको जो सुट भइसकेको छ, फिक्स भएको छ ड्रामामा, त्यो त हुनु नै छ। अब मलाई पनि त राम्रो बन्नु नै छ। त्यसो नभए भए त्यसो हुन्थ्यो, यस्तो नभए भए यस्तो हुन्थ्यो, यसले गर्दा यस्तो भयो। यो ड्रामालाई बुझ्ने बच्चाले यो शब्द भन्दैनन्। बाबा भन्नुहुन्छ, यस्तो नभएको भए यस्तो हुन्थ्यो, यो हुनु पर्छ। यस्ता शब्द ड्रामाको खेललाई जान्नेले भन्दैनन्। यस्ता शब्द ड्रामाको खेललाई जान्ने बच्चाले भन्छन्? भन्दैनन्। तिमी बच्चाहरूलाई थाहा छ, तिमी बच्चाहरूलाई थाहा छ, यो ड्रामाको खेल, यो ड्रामाको खेल जुम्रा जस्तै जस्तै गरी घुमिरहन्छ। कसरी हिँड्छ यो ड्रामा? जुम्रा जस्तै लुसु लुसु हिँड्छ अरे। यो ड्रामाको खेल जुम्रा जस्तै गरी घुमिरहन्छ, हैन? जस्तो एउटा जुम्रा हुन्छ नि शिरमा, शिर कस्तो छ भन्दा गोलो छ, त्यही शिरमा कति कोस हिँड्छ अरे क्या रातभरि जुम्रो। त्यस्तै प्रकारले सृष्टि पनि के छ? गोलो छ। यो पनि टिक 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 त्यही जुम्रा जस्तै अब कतिपटक चक्कर लगायो त यस भन्ने थाहा हुन्छ त, हैन? त्यही भएर मान्छेले हजारौँ लाखौँ भन्छन्। अब 5000 वर्षको ड्रामा जो घुम्छ, यो 5000 वर्ष कतिपटक घुम्यो यसको गिन्ती नै छैन। बाबा भन्नुहुन्छ जे जे हुन्छ सबै ड्रामामा निश्चित छ। के छ? जे जे भइरहेको छ यो सबै ड्रामामा निश्चित छ, कुनै चिन्ताको कुरा छैन। छ? कुनै चिन्ताको कुरा छैन, चिन्ता गरेर हुने कुरो पनि छैन, हैन? त्यही भएर भन्छन् नि, चिन्ताको कुरा छैन। बनी बनाई बन रही बनी कसु नाइ, चिन्ता ताकी कीजिए जो अनहोनी हो भन्ने भनाइ छ एउटा। अनहोनी भए मात्रै चिन्ता गर्ने, तर यो ड्रामामा अनहोनी भन्ने कुरो छँदै छैन। सबै होनी नै भइरहेको छ भने चिन्ता गरेर, मैले चिन्ता गरेर कुनै कुरा परिवर्तन हुनेवाला छैन। त्यही भएर कुनै चिन्ताको कुरा छैन। ओम शान्ति। बाबाले जब आफ्नो परिचय बच्चाहरूलाई दिनुहुन्छ अनि बच्चाहरूलाई आफ्नो परिचय पनि मिल्छ। शिव बाबा आएर हामीलाई हाम्रो पनि परिचय त आफ्नो पनि परिचय दुवै दिनुभयो। पहिला हामीले भगवानलाई पूजा गऱ्यौँ, याद गऱ्यौँ, भक्ति गऱ्यौँ, कति धक्का खायौँ, तर भगवानको पनि परिचय थिएन, न परमात्मालाई चिन्यो न आफूलाई चिन्यो। अब अहिले बाबाले आएर आफ्नो परिचय पनि बच्चाहरूलाई दिनुभयो भने बच्चाहरूको पनि परिचय दिनुभयो। धेरैजसो बच्चाहरू धेरै समय देह अभिमानी भएर रहन्छन्। देही अभिमानी भएमा बाबाको यथार्थ परिचय हुन्छ, तर ड्रामामा यस्तो छैन। भन्न त भन्छन् पनि, भगवान परमपिता परमात्मा हुनुहुन्छ, रचयिता हुनुहुन्छ भन्छन् भन्न त, तर चिनेका छैनन्। शिवलिङ्गको चित्र पनि छ, तर यति ठुलो त उहाँ हुनुहुन्छ र? हुनुहुन्न। जति ठुलो शिवलिङ्ग बनाउँछन् त्यति ठुलो बाबाको रूप छ र? छैन। यथार्थ रीतिसँग नजानेका हुनाले बाबालाई बिर्सन्छन्। बाबा हुनुहुन्छ नै रचयिता, तो अवश्य पनि नयाँ दुनियाँ रचना गर्नुहुन्छ। त्यसैले हामी बच्चाहरूलाई नयाँ दुनियाँको राजधानीको वर्षा हुनुपर्छ। स्वर्गको नाम पनि भारतमा प्रख्यात छ, तर केही पनि बुझ्दैनन्। भन्छन् फलाना मरेर स्वर्ग गए, तर यस्तो कहिले हुन्छ र? कोही पनि शरीर छोडेका स्वर्ग गए भनेर जिउँदो हुनेले मात्रै भन्ने हो। मरेर जानेले म स्वर्गमा छु, म एकदम आनन्द सुखी छु, पुष्प विमानमा घुमिरहेको छु, हिरा जवाहरको महलमा बसेको छु, 56 प्रकारको भोजन खाइरहेको छु, मलाई केही दुःख छैन भनेर सन्देश पठाएका छन्। मरेर जानेले पितृहरूले स्वर्ग गए भनेर हामीले भनेका छौँ नि, उनीहरूले स्वर्गमा छु भनेर कहिले फोन गरेका छन्, चिठी पठाएका छन्? त बाबा भन्नुहुन्छ यो भन्ने मात्रै हो, यस्तो कहिले हुन्छ र? अहिले तिमीले सम्झन्छौ हामी सबै तुच्छ बुद्धि भएका थियौँ, त्यही भएर यस्ता यस्ता कुरा भन्थ्यौँ जो कुरा थाहै छैन। नम्बर वार त भनिन्छ नै, मुख्य रूपमा सम्झाउनु छ म यिनमा आउँछु। बाबाले मुख्य कुरा के सम्झाउनुहुन्छ? म यिनमा आउँछु धेरै जन्मपछिको अन्तिम शरीरमा, यी हुन् नम्बर 1। अब बाबा भन्छ मुख्य कुरा तिमीले पनि अरूलाई यही सम्झाउनु छ कि वास्तवमा भगवान भनेको एउटै हुनुहुन्छ र कलिको अन्तमा यी ब्रह्मा बाबाको शरीरमा आउनुहुन्छ। यी नम्बर 1 हुन्, मनुष्य सृष्टिमा नम्बर 1 हुन् ब्रह्मा, जसलाई मनु भनेको छ हैन। बाइबलमा के भन्छ? पहिलो मनु। यो सृष्टिको पहिलो मनु भनेको ब्रह्मा बाबाको आत्मा हो। बच्चाहरूले जानेका छन् अहिले हामी उहाँका बच्चा ब्राह्मण बन्यौँ। यी सबै हुन् ज्ञानका कुरा। बाबाले यति समयदेखि सम्झाइ नै रहनु भएको छ। नत्र बाबालाई पहिचान गर्नु सेकेन्डको कुरा हो। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ। निश्चय भएपछि फेरि कुनै कुरामा प्रश्न आदि उठ्न सक्दैन। बाबाले सम्झाउनु भएको छ तिमी बच्चा, तिमी शान्तिधाममा हुँदा कस्ता थियौ? तिमी शान्तिधाममा हुँदा कस्तो थियौ? के थियौ? के थियौ? आत्मा त अहिले पनि छ, शान्तिधाममा मात्र थियौँ र। शान्तिधाममा हुँदा पवित्र थियौ, पावन थियौ। यी कुरा पनि तिमीले नै बाबाद्वारा सुन्छौ। यस्तो कुरा अहिलेसम्म हामीले सुनेका थिएनौँ। शिव बाबा नै आएर सुनाउनुहुन्छ, अरू कसैले सुनाउन सक्दैनन्। तिमीले जानेका छौ हामी आत्माहरू उहाँका निवासी हौँ। जसरी नाटकका कलाकार यहाँका निवासी हौँ, कपडा फेरेर स्टेजमा जान्छौँ नाटक गर्न। अहिले तिमीले सम्झन्छौ हामी यहाँका निवासी होइनौँ, यो त एक नाटकशाला हो। यो अहिले बुद्धिमा आएको छ। हामी त कहाँका निवासी हौँ? कहाँका हौँ? कहाँका हौँ? मूल वतनका निवासी हौँ, जसलाई मिठो प्यारो शान्तिधाम भनिन्छ। स्विट होम भनेको के हो? मिठो प्यारो शान्तिधाम हाम्रो घर हो। त्यही शान्तिधाममा जानको लागि सबैले चाहना गर्छन्, किनकि आत्मा अहिले सबै के छन्? दुखी छन्। त्यसैले भन्छन् हामी कसरी फर्केर घर जाउँ? घरको बारेमा थाहा नभएका हुनाले भड्किन्छन्। अहिले तिमी भट्कनबाट छुट्यौ। बच्चाहरूलाई थाहा भएको छ अहिले तिमी वास्तवमा घर जानु छ। अब पहिला घर जान त सबैलाई मन छ, शान्तिधाम जाने, सुख मिलोस्, यो जीवनमा दुःख भयो, अशान्ति भयो, जान सबै चाहन्छन्, तर मूल बाटो थाहै छैन। त्यही भएर अनेक प्रकारका गल्लीहरूमा भट्किरहेका छन्, हैन? अनेक प्रकारको मठ मन्दिर तीर्थ व्रत है दुनियाँभर गर्नु यो गल्लीहरूमा भट्किनु हो, किनकि मूल बाटो थाहा थिएन। त अहिले बाबाले आएर हामीलाई मूल बाटो बताउनु भयो, त्यही भएर हामी भट्किनबाट छुट्यौँ। बच्चाहरूलाई थाहा भएको छ अहिले तिमी वास्तवमा घर जानु छ। म आत्मा कति सानो बिन्दु छु, यो पनि आश्चर्य छ, जसलाई कुदरत भनिन्छ। यति सानो बिन्दु छ आत्मा, जो आत्मा यो आँखाले देखिँदैन, देखिन्छ? देखिँदैन, तर सारा पार्ट यो आत्मामा भरेको छ। यो आत्मा शरीरबाट निक्लेपछि यो अयातु छ, खुट्टा दुख्छ, ढाड दुख्छ, टाउको दुख्छ, कुनै प्रकारको एलर्जी हुन्छ, छाला चिलाउँछ, केही पनि हुँदैन। यो सबै हुने कसलाई हो? आत्मालाई। किनकि आत्माले गरेको कर्म यो शरीरको द्वारा भोग्छ, यो अङ्गहरूद्वारा भोग्छ। कसैलाई आँखा दुख्छ, कसैलाई कान दुख्छ, कसैलाई नाक दुख्छ, कसैलाई रुगा लाग्छ, कसैलाई खोकी लाग्छ। अब यही प्रकृति पाँच तत्त्वले बनेको शरीर, कसैलाई गर्मी हुन्छ, कसैलाई जाडो हुन्छ, हुन्छ हुँदैन? भने किन यस्तो भएको त भन्दा त्यो आत्माले गरेको कर्म यो शरीरको द्वारा उसले त्यसलाई भोग्नु पर्यो, हैन? नत्र गर्मी मौसममा सबैलाई गर्मी नै एकैनास हुनुपर्ने, जाडोमा सबैलाई जाडो हुनुपर्ने, तर के हुन्छ, अब कसैलाई गर्मी भइरहेछ, पसिना आइरहेछ, पङ्खा चलाउनु पर्छ, कसैलाई त्यही पङ्खा चलाएर जाडो हुन्छ। भनेपछि के हो त यो हिसाब किताब होइन भन्दा यो यति सानो आत्मामा हरेक कर्मको होइन पुरा 84 जन्मको पाठ, एक एक कर्मको लेखाजोखा सब त्यो आत्मामा भरिएको छ। यसलाई भनिन्छ कुदरत। यति सानो बिन्दुमा यति धेरै पाठ भरिएको छ। परमपिता परमात्माले कसरी पाठ खेल्नुहुन्छ यो पनि तिमीले जानेका छौ। सबैभन्दा मुख्य पाठधारी उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ। उहाँ माना मुख्य पाठधारी को हो? शिव बाबा। गर्ने गराउनेवाला हुनुहुन्छ नि। तिमी प्यारा बच्चाहरूलाई यो अहिले समझमा आएको छ। हामी आत्माहरू शान्तिधामबाट आउँछौँ। आत्माहरू कुनै नयाँ कहाँ निस्कन्छन् र जो शरीरमा प्रवेश गरून्? होइन, आत्माहरू सबै शान्तिधामबाट आउँछन्। आत्माहरू कुनै यहाँ नयाँ निस्कन्छन् र जो शरीरमा प्रवेश गरून्? होइन, आत्माहरू सबै परमधाममा रहन्छन्, त्यहाँबाट पाठ खेल्न आउँछन्। सबैले पाठ खेल्नै पर्छ, यो खेल हो। यी सूर्य चन्द्रमा तारा आदि यी सबै के हुन्? यी सबै यो खेल मैदानका बत्तीहरू हुन्। यी सूर्य चन्द्रमा तारागण यी सबै के हुन्? यी ग्रहहरू यो सृष्टिका कर्म गर्नको लागि भएका बत्तीहरू। यी सूर्यहरू पनि के हो? यो प्रकाश दिने बत्ती हो। यो नभए भए सृष्टिमा उज्यालो हुन्थ्यो त, अनि हामीले खेल्न पाउँथ्यौँ? पाउँथेनौँ। यी सबै बत्तीहरू हुन्, हैन? यी भगवान होइनन्, भगवान त एउटै हुनुहुन्छ। तर यिनलाई भगवान भनेर किन पुजेको? एउटा सही रूपमा न आफूलाई चिन्यो न परमात्मालाई चिन्यो। अनि जसको अलिकति then छ, जसले दिएको छ, उसले देवता भनेर पूजा गर्यो। देवता, सूर्य देवताय नमः, चन्द्र देवताय नमः, हैन? अब ध्रुव तारा, ध्रुवलाई नि पूजा गर्छन्, ताराहरू पनि हैन 33 कोटी के अरे 9 लाखे तारा भनेर मान्छन्, है। त्यस्तै सबैलाई सम्झिने के हो? यिनको then, यिनले दिइरहेछन्, यिनको गुण विशेषतालाई मानेको हो, भगवान होइन। भगवान त एउटै छ, सृष्टिको पिता, सबै आत्माहरूको पिता। तर त्यो पितालाई पनि नचिनेर सबैलाई भगवान भने। त बाबा भन्नुहुन्छ, यी सबै त बत्ती हुन्। वास्तवमा कतिले भन्छन् नि सूर्य देवताय नमः, चन्द्र देवताय नमः, तर वास्तवमा यी सबै देवताहरू होइनन्। यो खेलको विषयमा कसैलाई पनि थाहा छैन। सूर्य चन्द्रमालाई पनि देवता भनिदिन्छन्। वास्तवमा यिनीहरू यो सारा विश्व नाटकका लागि बत्तीहरू हुन्। हामी प्यारो शान्तिधामका निवासी हौँ, यहाँ पाठ खेल्न आएका हौँ, पाठ खेलिरहेका छौँ। यो चक्र, यो सृष्टिको चक्र कसरी घुम्छ? कसरी घुम्छ भन्नुभयो बाबाले? जुम्रा जस्तै घुमिरहन्छ। जे जे हुन्छ त्यो ड्रामामा निश्चित छ। यस्तो भन्न मिल्दैन, यस्तो नभएको भए यस्तो हुने थियो, यो हुनु पर्थ्यो, यो त ड्रामामा छ नि। उदाहरण जसरी तिमीहरूलाई मम्मा थिइन्, जान्छन् भन्ने ख्याल थिएन, हैन? जस्तो मम्मा बाबा हुनुहुन्थ्यो, अब त्यतिखेर जति मम्मा बाबाको पालामा बच्चाहरू थिए, अब मम्मा बाबा अगाडि गद्दीमा बस्दा लक्ष्मीनारायण देख्थे, राधा कृष्ण देख्थे, यिनै भगवान रहेछन् भनेर सबै बलियार गए, हैन? सबै मम्मा बाबाको पालनामा पले। अब ब्रह्मा बाबा यति ठुलो भनौँ बुढा, 90 वर्ष 92 93 वर्षको बुढा रहने, अब मम्मा चाहिँ गइहाल्ने। मम्मा त 40 45 50 वर्षमा गइहाल्नु भयो, 46 वर्षमा, 50 वर्षभित्रै, 50 पनि नपुगिकन मम्माले शरीर छोड्नुभयो। अब यो ड्रामामा यस्तै थियो कल्प पहिला भनेको। अब सबैलाई थाहा थियो त मम्मा अचानक यसरी जानुहुन्छ भन्ने, शिव बाबालाई त पक्कै थाहा थियो, तर भन्न पनि मिलेन, हैन? जस्तो अस्ति अव्यक्त मुरलीमा सुन्यौँ नि, अब एडभान्स पार्टी जति गएका छन् सबै अचानक अचानक गए। अब कसैलाई भनेर सल्लाह गरेर छुट्टी लिएर जान मिल्ने ड्रामामै छैन। अब सल्लाह गरेर भनेर थाहा भए पनि भन्न नमिल्ने, किन भन्दा सबै रुवाबासी भइहाल्छ। अचानक मरिहाल्यो, एकछिन रोयो अनि चित्त बुझाउनु परिहाल्यो होइन त, दुनियाँमा पनि क्या है। अब माता पिता ऊ नभए म कसरी बाँच्छु र भनेर मर्ने पनि मरिहाल्छन्, अनि केही समय रोयो अरे अनि त्यसपछि चित्त बुझाएर बस्नुपर्ने हुन्छ। त्यही हो ड्रामा। त्यस्तै प्रकारले अब जस्तो कसैलाई थाहा थियो, कसैलाई थाहा हुन्छ म अब यति समय बाँच्छु अब जान्छु भन्ने, अहिले पनि कहीलाई म थाहा हुन्छ अब म बाँच्दिनँ भन्ने कुरो, तर सबैलाई भन्न मिल्छ र मिल्दैन। अब भने पनि अब अरूले सुने पनि केही पो गरिहाल्छन् होइन, अब गर्न पनि मिल्दैन। त्यही भएर बाबा भन्छ यो सबै ड्रामा अचानक अब मम्मालाई थाहा थियो र जान्छु भन्ने, अरूलाई पनि थाहा थिएन, ठिक छ शरीर छोडिदिनु ड्रामा, शरीर छुट्यो ड्रामा, कल्प पहिला पनि यतिखेर नै छुटेको थियो। अब आफ्नो नयाँ पाठ खेलिरहेकी छन्, चिन्ताको कुनै कुरा कहाँ छ? छ छैन। यो शरीर त वस्त्र हो, छुट्यो, छिटै छुट्यो, अब उमेर नभई छुट्यो। अब अहिले के भन्ने चलन छ, के भन्छन्, उमेर नपुगिकन शरीर छोडेकोलाई के भन्छन्?
अकाल अकाल।
असामयिक निधन भन्छन्, असामयिक निधन। अनि अर्को नि के शब्द भन्छन् होइन। अब कोही 80-84 वर्ष पुगेर शरीर छोड्यो भने पनि अचानक गयो भन्छ नि होइन, अब त जाने बेला भयो भन्ने पनि सबैलाई थाहा छ, त्यही पनि नगइदिए हुँदो बाँचिदिए हुँदो भन्ने सबैलाई हुन्छ। त्यही भएर शरीर छोडेको असामयिक निधन भएको दुःखद घडी, स्वर्गवास भएको दुःखद घडी भन्ने चलन छ, स्वर्गवास भएको। अब बाबा के भन्नुहुन्छ, यो सबै ड्रामा। ड्रामामा शरीर छोड्ने दिन आए छोड्यो, त्यो शरीर रूपी कपडा छोड्यो, अर्को कपडा लिएर पाठ खेलिरहेको छ। ज्ञान बुझ्नेलाई के को चिन्ता होइन, त्यही रूपको त्यही शरीर नै भइरहेको छ भनेर त ड्रामामा कहिले हुँदै हुँदैन होइन। एउटा कपडा, एउटा ड्रेस, कुनै कलर कपडा मलाई मन पर्यो, अब यो कपडा मन पऱ्यो कपडा लगाएपछि म नमरिन्जेल यो कपडा चाहिँ नफाडिदिए हुँदो भनेर हुन्छ त कहिले होइन, हुँदै हुँदैन। धेरै लगाइरहँदाखेरि वाक्क पनि लाग्छ। त्यस्तै हो यो शरीर पनि अब आत्माको वस्त्र हो, कपडा हो। एउटा शरीर छोड्यो, आत्माले अर्को लिएर पाठ खेल्छ, चिन्ताको कुरा छैन। यहाँ तिमी बच्चाहरू सबैको बुद्धिमा छ हामी कलाकार हौँ, यो हार र जितको खेल हो। यो हार जितको खेल मायामा आधारित छ। मायासँग हारे हार हुन्छ, मायासँग जिते जित हुन्छ। यो गायन त सबैले गर्छन्, तर बुद्धिमा अलिकति पनि रहँदैन। गायन छ, मुखले वर्णन सबैले गर्छन्, तर बुद्धिमा त्यो ज्ञान रहँदैन। तिमीले जानेका छौ माया के चिज हो। यो रावण हो जसलाई नै माया भनिन्छ। माया भनेको धन सम्पत्ति होइन, माया भनेको विकार हो, माया भनेको द्वेष हो, क्रोध हो, लोभ हो, अनेक प्रकारका विकार हुन् जसलाई माया भनिन्छ। धनलाई त सम्पत्ति भनिन्छ, धनलाई माया भनिँदैन। मनुष्यहरूले सम्झन्छन् यिनीहरूसँग धेरै धन छ अनि भनिदिन्छन् मायाको नशा हो। तर मायाको नशा हुन्छ र? मायालाई त हामीले जित्ने कोसिस गर्छौँ। त्यसैले यसमा कुनै पनि कुरामा शङ्का गर्नु हुँदैन। कच्चा अवस्था भएकोले नै शङ्का उठ्छ, कसै कसैलाई शङ्का उठ्छ, संशय आउँछ, किन? अवस्था कच्चा भएकोले। अहिले भगवानुवाच छ कसका लागि? भगवानुवाच, भगवानले यत्रो हामीलाई शिक्षा दिनुभयो, पढाउनु भएको छ, भगवानले भनिरहनु भएको छ, कसको लागि? आत्माहरू, सबै आत्माहरूप्रति भगवानुवाच। भगवान त अवश्य पनि शिव नै हुनुहुन्छ जसले आत्माहरूलाई भन्नुहुन्छ। कृष्ण त देहधारी हुन्, उनले आत्माहरूलाई कसरी भन्न सक्छन्? तिमीहरूलाई कुनै देहधारीले ज्ञान सुनाउँदैनन्। बाबाको त देह नै छैन, शिव बाबाको त आफ्नो देह छैन। अरू सबैको त देह छ जसको पूजा गर्छन्, उनलाई याद गर्न त सहज छ, देहधारीलाई याद गर्न सहज छ, किनकि यो आँखाले देखिन्छ। शिव बाबा त विदेही हुनुहुन्छ। ब्रह्मा विष्णु शङ्करलाई भन्छन् देवता, शिवलाई भगवान भन्छन्। उच्चभन्दा उच्च भगवान, उहाँको देह छैन।
हैन? ब्रह्मा देवताय नमः, विष्णु देवताय नमः, शङ्कर देवताय नमः। शिवलाई के भन्छन्? परमात्मय नमः। परमात्मा त एउटै हुनुहुन्छ जसको शरीर छैन, विदेही हुनुहुन्छ, अशरीरी हुनुहुन्छ र उहाँ बाबा पनि आत्मा नै हुनुहुन्छ। अर्थात् जस्तो आत्मा ज्योति बिन्दु त्यस्तै शिव बाबा पनि के हुनुहुन्छ? आत्मा जस्तो सानो ज्योति बिन्दु हुनुहुन्छ। केवल उहाँ परम हुनुहुन्छ। उहाँको पाठको महिमा गरिएको छ। पाठ खेलेर जानुभएकाले नै उहाँको पूजा हुन्छ। तर एकजना पनि मनुष्य छैन जसलाई यो थाहा होस् 5000 वर्ष पहिला पनि परमपिता परमात्मा शिव बाबा आउनुभएको थियो। उहाँ हुनुहुन्छ नै स्वर्ग स्थापना गर्नेवाला परमपिता। हरेक 5000 वर्षपछि कल्पको सङ्गम युगमा उहाँ आउनुहुन्छ। तर कल्पको आयु नै लम्बा चौडा बनाएकाले सबै बिर्सिएका छन्। तिमी बच्चाहरूलाई अहिले बाबा बसेर सम्झाउनुहुन्छ। तिमीले स्वयं भन्छौ, बाबा हामीले हजुरसँग कल्प कल्प मिलन मनाउँछौँ र हजुरद्वारा वर्षा लिन्छौँ, फेरि कसरी गुमाउँछौँ? यो बुद्धिमा छ। पहिला थियो त? थिएन। अब अहिले यो सबै बुद्धिमा छ। ज्ञान त अनेक प्रकारका छन्, तर ज्ञानका सागर त भगवानलाई मात्रै भनिन्छ, शिव बाबालाई मात्रै भनिन्छ। अहिले यो पनि सम्झन्छन्, अब विनाश त अवश्य हुनु छ, छ कि नै? अब परिवर्तन हुन धेरै समय छैन यो सृष्टिको। यो जति पनि अनेक प्रकारको यो प्रकृतिको डिसब्यालेन्स हैन, अनेक प्रकारको महामारी रोगहरू, विनाश गर्ने रोग। अब भनौँ न मान्छेले मेरो पासमा यत्रो धन छ, सम्पत्ति छ, पैसा छ, करोडौँ छ, जति करोड खर्च गरेर पनि म आफूले बाँच्न सक्छु भन्छ। नसा क्या, धनको नसाले। अब खोइ त यस्तो रोग आयो कि पैसाले पनि नबाँच्ने, होइन त? अब अझै भयङ्कर आउनेवाला छ, होइन? अब त्यो सलह भन्ने आयो भने अब मेरो खेती छ, जमिन छ भनेर, घर छ भनेर के खाने? सबै खाइदिन्छ अरे, हरियो पात सात केही पनि राख्दैन, वन जङ्गल पनि सबै खान्छ अरे। त्यस्तो पनि हुन्छ छ यो पृथ्वीमा। सतयुगमा हुँदैन, तर यो सबै किन छ? यो कलियुगमा छ। कलियुग पनि हामी त पहिला पहिला सुन्थेनौँ, अहिले यो अन्तिम बेला भएको हुनाले यो नयाँ नयाँ कुराहरू आइरहेछ। किन? किनकि यसको विनाश त अवश्य हुन्छ। पहिला पनि विनाश भएको थियो, कसरी भएको थियो त्यो कसैलाई थाहै थिएन। अब हामी प्र्याक्टिकलमा देख्दैछौँ कसरी विनाश हुन्छ भन्ने कुरो। शास्त्रहरूमा त विनाशका बारेमा के के लेखिदिएका छन्, पाण्डव र कौरवहरूको युद्ध कसरी हुन सक्छ। अहिले तिमी ब्राह्मणहरू छौ सङ्गम युगमा, ब्राह्मणहरूको त कुनै लडाइँ हुन्छ र? हुँदैन। बाबा भन्नुहुन्छ तिमी मेरा बच्चा हौ। कसका बच्चा हौ? मेरा बच्चा हौ। कसले भन्यो? बाबा, शिव बाबा। अहिंसक, डबल अहिंसक। अनि कसरी लडाइँ गर्छौ? म कसैलाई दुःख नदेऊ भन्छु, दुःख दिनु पनि हिंसा हो, होइन? सबैसित मिलेर बस, दुःख नदेऊ, मनले सङ्कल्पले पनि दुःख नदेऊ भनेपछि तिमी आपसमा कसरी लड्छौ त? पाण्डव त तिमी हौ, परमात्मासित प्रीत गर्नेवाला भने, होइन? त कसरी लडाइँ भयो त? अहिले तिमी निर्विकारी बनिरहेका छौ, तिमीले नै बाबाद्वारा कल्प कल्प वर्षा लिन्छौ। यसमा केही पनि मेहनतको कुरा छैन। ज्ञान त धेरै सहज छ। 84 जन्मको चक्र तिम्रो बुद्धिमा छ। अब नाटक पुरा हुन्छ। अब यो समय सृष्टिको समय थोरै बाँकी छ। तिमीले जानेका छौ अब यस्तो समय आउनेवाला छ जहाँ धनवानहरूलाई पनि अनाज मिल्नेवाला छैन। ल सुन्नुहोस्, हैन, धनवानहरूलाई पनि अनाज मिल्नेवाला छैन, पानी मिल्दैन, यस्तो समय आउनेवाला छ। यसलाई भनिन्छ दुःखको पर्वत। अनाहेकमा रगतको खेल बग्नेवाला छ, पानी मिल्नेवाला छैन, पानी पनि विष हुनेवाला छ, हैन? जहाँ विषालु बमहरू पड्किरहन्छन्, हैन? अब अहिले मानव यस्तो रोग आयो कि अब सब्जी किनेर खान नि खतरा भयो, भयो कि भएन?
ट्रकका ट्रक सब्जीहरू माटोमा मिलिरहेका छन् अहिले, कति घाटा परिरहेको छ भने त्यस्तै अब यस्तो विषालु चिजको भनौँ न, अब यति हुन्छ नि, अब यो कोरोना जस्तै, अब त्यस्तै अब कति विषालु बम पड्काएका हुन्छन्, पानी पनि दूषित हुन्छ अरे त्यो विनाशको बेलामा,
मकैको गुबा खाएर औषधि छिटेको नि त्यो त राम्रै खायो।
त्यस्तो हुन्छ। त्यही भएर बाबा भन्नुहुन्छ अनाज मिल्दैन, पानी मिल्दैन, पानी त हुने छ, खोला नाला बग्ने छन्, तर खाने लायक हुने छैन। तिमीले अहिले जानेका छौ, यसलाई भनिन्छ दुःखको पर्वत। यो सबै अब समाप्त हुन्छन्। कसैले गल्ती गर्छ भने उसलाई दण्ड मिल्छ। यिनले के गल्ती गरेका छन्? केवल एउटै गल्ती गरेका छन्, बाबालाई बिर्से, हैन? बच्चाहरूले के गल्ती गरेर एउटै गल्ती गरे, मुख्य के गरे? बाबालाई बिर्से। अहिले तिमीले बाबाद्वारा राजाइ लिइरहेका छौ। अरू मनुष्यहरूले त सम्झन्छन् मरियो कि मरियो, अब गइयो कि गइयो, अब बाँच्नेवाला छैन, अब के भन्ने। कति तराई तराई छ दुनियाँमा, होइन? कति त्रास, कति डर, कति भय। अहिलेको मानवको जीवन भयमा बाँचिरहेको छ, डरमा बाँचिरहेको छ। तर बाबा भन्नुहुन्छ तिमीलाई के को डर, होइन? बाँचे बाबा याद गर्ने, मरे बाबाको पासमा जाने, है? त्यसपछि फेरि सतीमा गएर राज्य गर्ने। डर छ मर्नलाई? छैन। दुनियाँमा मर्नेको कति डर छ, अब मरियो कि मरियो। महाभारत लडाइँ अलिकति मात्रै सुरु भयो भने मर्छौ, तिमी त बाँच्छौ नि। बाबा भन्छ तिमी त बाँच्छौ नि, होइन? बाँच्ने भनेको तिमी त ट्रान्सफर भएर अमरलोकमा जान्छौ, तिमी मर्दैनौ। किन हामी मर्दैनौँ? मर्छ मर्दैन? बाबा भन्छ मर्दैन, मर्छ मर्दैन?
मर्दैन,
रोशन भाइ
शरीर मात्रै।
के भन्नुभयो बाबाले? मर्छ मर्दैन?
आफ्नो स्थिति कस्तो छ भने त्यही अनुसार।
स्थिति नभए मर्छ।
एकछिन आउँदै आफूले जितिहाल्छ।
लास्टमा मर्छ। सबै अधुरो भयो है, कसैले राम्रोसित बुझेकै भएन।
मर्दैन, मर्दैन।
मर्दै मर्दैन। मर्ने भनेको शरीर आत्मा मर्छ, आत्मा त अविनाशी हो। हामीलाई त आत्माको ज्ञान छ, हामी त बाई बाई गरेर वा बाबा वा भन्दै परमधाम बाबा पासमा जाने हो, कहाँ मरिन्छ? यो शरीर पो छोड्ने हो त। किन मान्छौ पिर, मर्ने होइन सर्ने हो, केलाई भनेको त? भन्न त दुनियाँले भन्छन्, हामी प्र्याक्टिकलमा गर्छौँ, होइन? त्यही भएर बाबा भन्छ, यहीँ बाबाले भनिसक्नु भयो, त्यही भएर मुरली ध्यान दिएर सुन्यो भने बुझिन्छ। तिमी मर्दैनौ, तिमी ट्रान्सफर हुन्छौ। यहाँ कलियुगबाट यो पाठधारी के अरे यो नाटकबाट, यो खेलबाट, मैदानबाट सरुवा भएर कहाँ जान्छौ? परमधाम जान्छौ। फेरि बाबाको पासमा गएपछि सतीमा आउँछौ। त्यो ट्रान्सफर भएको हो, मरेको भनिन्छ त त्यसलाई। आत्माको ज्ञान नहुने मर्छन्, हो मरियो, अब मर्ने भइयो भन्ने कति डर छ, होइन? उनीलाई त देहकै भान छ। त्यही भएर बाबा भन्छ तिमी त मर्दै मर्दैनौ, तिमी त ट्रान्सफर भएर अमरलोकमा जान्छौ यस पढाइको तागतद्वारा। ल हेर्नुहोस्, यो पढाइ तागत होइन त, यो ज्ञान नभए भए हामी पनि मरिसक्थ्यौँ भएमा, होइन? कति डर लाग्थ्यो होला, बाबा कोरोना आयो, यो आयो, त्यो आयो, मलाई सर्ने हो कि म मर्ने हो कि, वा कति डर। बाबा हुनुहुन्छ स्वच्छ रह, स्वस्थ रह, होइन? शुद्ध भोजन खाऊ, भगवान्को याद गर, बल भर, शक्ति भर, ताकत भर, कोरोना सोरोना सबै भागिहाल्छ, होइन? ठिक छ। भगवान्को बच्चालाई कोरोना लाग्न सक्छ र? लागिहाल्यो भने त्यो आफ्नै गल्तीले लाग्यो, कहीँ न कहीँ मिस्टेक गरेर लाग्यो। यदि सही रूपमा नियममा श्रीमतमा चलेको छ भने त्यसलाई लाग्दै लाग्दैन, यो सही कुरा हो। त्यही भएर बाबा भन्नुहुन्छ के हुन्छ, तिमी त यो पढाइको तागतद्वारा, बाबाको योग बलद्वारा कहाँ जान्छौ? परमधाम जान्छौ। पढाइलाई आम्दानीको स्रोत भनिन्छ। शास्त्रहरूको पनि पढाइ हो, त्यसबाट पनि आम्दानी हुन्छ, तर त्यो पढाइ हो भक्तिको। अहिले बाबा भन्नुहुन्छ म तिमीलाई यही लक्ष्मीनारायण जस्तो बनाउँछु। तिमी अहिले स्वच्छ बुद्धि बन्छौ, तिमीले जानेका छौ उच्चभन्दा उच्च म बन्छु, फेरि पुनर्जन्म लिँदा लिँदै तल झर्छु, उत्रिन्छु, नयाँबाट पुरानो हुन्छु, सिँढी उत्रिनै पर्छ। अहिले सृष्टिको पनि कला कम हुन्छ, चढ्ती कला भएको बेलामा यी देवताहरूको राज्य थियो। चढ्ती कला भएको बेलामा यी देवताहरूको राज्य थियो, जसलाई स्वर्ग भनिन्थ्यो। अहिले गिर्ती कला भयो हैन, उतर्दा उत्र्दा उत्र्दा गिर्दा गिर्दै आएर कलियुगमा आयो त के भयो? रावणको राज्य भयो। त अहिले नर्क छ। अहिले तिमीले फेरि पुरुषार्थ गरिरहेका छौ स्वर्गवासी बन्नको लागि। बाबा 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 भनिरहन्छौ। के भन्नु पर्यो? बाबा बाबा बाबा। बाबाको वर्षाको हक लिनको लागि त बाबा बाबा भन्नु पर्यो नि। हे ईश्वर, हे भगवान, हे परमेश्वर भनेपछि त परमेश्वरले फेरि भक्तलाई यति पाइन्छ हैन। बाबा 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 भनेपछि पुरा वर्षाको अधिकारी भइन्छ। हे परमपिता परमात्मा भनेर पुकार्छौ भने यो कहाँ सम्झन्छौ र हामी उहाँ आत्माहरूका पिता उच्चभन्दा उच्च हुनुहुन्छ, हामी उहाँका बच्चाहरू, फेरि दुखी किन? हे ईश्वर, हे परमात्मा, म त दुखी भएँ, मरेँ हैन, त ऊ मेरो पिता हो भन्ने त यादै छैन। अहिले तिमीले सम्झन्छौ दुखी पनि हुनु छैन। दुखी हुनु छ? छैन। किन? यो दुःख र सुखको त यो खेल हो, नाटक हो। खेलमा त हारे पनि खुसी हुनु पर्यो।
हिउँदोमा
सबै त कहाँ जित्छन् त नि खेलमा, होइन र? सबैलाई मेडल मिल्छ र? मिल्दैन। कसैले हारिदियो भने पो जित्नेलाई खुसी हुन्छ, कसैले हार्दै हारेन भने त जित्नेलाई कहाँ जित्यो त? जितेको त खेलै भएन नि, होइन?
कृषि त खेल्दै
त्यही भएर बाबा भन्नुहुन्छ कसैले हार मेरो भइहाल्यो भने पनि उहाँ हार्दैन त फलानु जित्यो, वा मेरो कारण कति खुसी भयो, त्यो पनि राम्रै हो, होइन त? मलाई भनेको मतलब दुखी हुन भएन, हरेक परिस्थितिमा खुसी हुनु पर्यो। एकजनाले भन्थ्यो कि एसएलसीमा फेल भएको भए भएको भए भएको भए, पहिला पहिला एसएलसी भन्ने चलन थियो नि, अहिले त अर्कै भन्छ। फेल भयो भन्दाखेरि के भयो, सबै पास भयो। अब अहिले कतिजना आत्मबल कमजोर हुने फेल भयो भने गएर मरिहाल्छन्। तर उसले के भने, किन दुखी हुनु, पढिएको थिएन पो फेल हुन पाइयो, नपढाएमा फेल हुन पाइन्थ्यो भनेपछि के भयो त? त्यस्तो हुनुपर्छ क्या मान्छेलाई, एउटा होप है, आशावादी, दुखी हुनु भएन। त बाबा भन्नुहुन्छ यो सुख र दुःखको खेल हो नि, त सुख परे मात्रै हैन खुसी हुने हैन, फेरि दुःख परे दुखी हुने हैन, होइन, यो खेल हो। खेलमा हरेक परिस्थितिमा खुसी हुनु पर्यो। जितमा सुख छ, हारमा दुःख छ। बाबाले राज्य दिनुभयो, रावणले छिन्यो। अहिले तिमी बच्चाहरूको बुद्धिमा छ, बाबाद्वारा हामीलाई स्वर्गको वर्षा मिलिरहन्छ। बाबा आउनुभएको छ, अहिले केवल बाबाको याद गर्नु छ अनि पाप काटिन्छ। जन्म जन्मान्तरको शिरमा बोझ छ नि, यो पनि तिमीले जानेका छौ। तिमी कुनै धेरै दुखी हुँदैनौ, किनकि तिमीलाई थाहा छ, सबै ज्ञान छ। केही सुख पनि छ यो दुनियाँमा। कस्तो सुख छ? पिठोमा नुन मिसाए जस्तो। पिठोमा नुन धेरै चाहिँदैन नि, थोरै हालेपछि आइहाल्छ। त्यस्तै पिठो धेरै नुन थोरै भए जस्तै दुःख धेरै सुख के छ यो दुनियाँमा? थोरै छ। जेलाई कागबिष्टा समान सुख भनिन्छ। यो दुनियाँको सुख कागबिष्टा समान सुख। तिमीले जानेका छौ सबैका सद्गति दाता बाबा एक मात्रै हुनुहुन्छ। विश्वका गुरु पनि एउटै हुनुहुन्छ। वानप्रस्थमा गुरु बनाइन्छ, अहिले त सानाको लागि पनि गुरु बनाउँछन्। यदि मरे भने सद्गति हुन्छ भनेर, किनकि उमेरको कोही निश्चित भएन। बाबा भन्नुहुन्छ वास्तवमा कसैलाई गुरु भन्न सकिँदैन। गुरु त उहाँ हुनुहुन्छ जसले सबैलाई सद्गति दिनुहुन्छ। सद्गति दाता एउटै हुनुहुन्छ, तर क्राइस्ट, बुद्ध आदि कुनै पनि गुरु होइनन्। उनीहरू आएपछि सबैलाई सद्गति मिल्छ र? क्राइस्ट, गुरु, बुद्धहरू, यिनीहरू क्राइस्टहरू, बुद्धहरू हैन, यी धर्मपिताहरू सृष्टिमा आउँछन् त उनको पछि त उनका चेलाहरू, अनुयायीहरू आउँछन् हैन। अब उनी गए त के उनको पछि पछि सबै गए त? लिएर गएको भए गुरु हुन सक्थे, तर माथिबाट ल्याउने निमित्त बने। अब सबैलाई लैजानको लागि त भगवानलाई आउनु पर्यो। त्यही भएर धर्मपिता हुन्छन् हैन, परमपिता हुनुहुन्छ, सबै शरीरका पिता हुन्छन्, तर गुरु हुन सक्दैनन्। गुरु भनेको एउटै परमात्मा जसद्वारा सबैलाई सद्गति मिल्छ।
क्राइस्ट आए, उनका पछि सबै आउन लागे, उनका धर्मका जति पनि त्यस धर्मका थिए। फेरि उनलाई गुरु कसरी भनिन्छ, जबकि लिएर आउनको लागि निमित्त बने। पतित पावन त एउटै शिव बाबालाई भनिन्छ। उहाँ सबैलाई फर्काएर लैजानेवाला हुनुहुन्छ। शिव बाबा अन्तमा आउनुहुन्छ, सबैलाई फर्काएर लैजानुहुन्छ, स्थापना पनि गर्नुहुन्छ। केवल सबैलाई लैजाने भए त प्रलय हुन्थ्यो, हैन? लाने मात्रै भए त संसारमा प्रलय हुन्थ्यो, तर प्रलय त हुँदैन। सर्वशास्त्रमयी शिरोमणि श्रीमद् भागवत गीताको गायन गरिएको छ। गायन छ नि, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। भारतमा नै शिव बाबा आउनुहुन्छ, स्वर्गको बादशाही दिने शिव बाबा हुनुहुन्छ। उहाँलाई पनि सर्वव्यापी भनिदिन्छन्। अहिले तिमी बच्चाहरूलाई खुसी छ, नयाँ दुनियाँमा सारा विश्वमाथि एकमात्र हाम्रो राज्य हुन्छ। त्यस राज्यलाई कसैले पनि छिन्न सक्दैनन्। यहाँ त टुक्रा टुक्रामा आपसमा हेर कति लडाइँ झगडा, हैन? नमरेर लानु छ है, झगडै झगडा केमा? जमिनको टुक्रोको लागि, माटोको लागि, नदी नालाको लागि कति झगडा लडिरहन्छन्। तिमीलाई त हेर कति आनन्द छ, आनन्दै आनन्द। बाबाको बच्चालाई आनन्द छ कि छैन? आनन्द छ। त्यो आनन्दमा रमाउनु पर्छ। कल्प कल्प बाबाद्वारा हामीले वर्षा लिन्छौँ भने कति खुसी हुनुपर्छ। बाबा भन्नुहुन्छ मलाई याद गर। बाबा भन्नुहुन्छ मलाई याद गर, खुसी हुन्छ, आनन्द हुन्छ। तापनि बच्चाहरूले बिर्सन्छन्, भन्छन् बाबा योग टुट्छ। बाबाले भन्नुभएको छ योग शब्द पनि निकालिदेऊ, त्यो त शास्त्रहरूको शब्द हो। बाबा भन्नुहुन्छ मलाई याद गर, योग भक्ति मार्गको शब्द हो। बाबाद्वारा बादशाही मिल्छ स्वर्गको, उहाँलाई तिमीले याद गर्न सक्दैनौ? स्वर्गको बादशाही लिनु छ भने बाबालाई याद गर्न सक्दैनौ? सक्दैनौ भने विकर्म विनाश कसरी हुन सक्छ? राजै कसरी मिल्छ? याद गरेनौ भने त पद पनि कम हुन्छ र सजाय पनि धेरै खानुपर्छ। शिव बाबालाई याद नगरेपछि विकर्म विनाश हुँदैन। विकर्म विनाश नभएपछि सजाय खानु पर्यो। सजाय खाएपछि के हुने भयो? पद कम हुने भयो। यति पनि तिम्रो अक्कल छैन, यति नै अक्कल छैन यत्रो ज्ञान सुनाउँदा पनि यति बेसमझदार बनेका छौ। मैले कल्प कल्प तिमीलाई भन्छु, म एक्लै याद गर, जीवन छँदै यस दुनियाँबाट मर, हैन? मरिसकेपछि मर्नु त के ठुलो हो र, जो पनि मर्छ। तिमी जिउँदै हुँदा मर, अर्थात् यो दुनियाँ अब धेरै दिन रहनेवाला छैन, यसबाट मर, देहलाई भुल, यो देह त अब भोलि मैले छोडेर जाने हो। आत्मा अभिमानी भएर शिव बाबालाई याद गर। बाबाको यादबाट तिम्रो विकर्म विनाश हुन्छ र तिमी विजयमालाको दाना बन्छौ। कति सहज छ। उच्चभन्दा उच्च शिव बाबा र ब्रह्मा दुवै सबैभन्दा उच्च हुनुहुन्छ। उहाँ पारलौकिक र यिनी अलौकिक। शिव बाबा पारलौकिक, ब्रह्मा बाबा अलौकिक। बिल्कुलै साधारण टिचर हुनुहुन्छ। ती शिक्षकहरूले फेरि पनि सजाय दिन्छन्, उतिखेर सजाय दिन्छन्, कान समात्छन्, कुखुरो बनाउँछन्, डन्डा लगाउँछन्, गर्छन् गर्दैन। तर यहाँ शिव बाबा त्यस्तो टिचर हुनुहुन्छ, यति मिठो प्यारले दिनदिनै सम्झाउनुहुन्छ, यति स्नेह दिनुहुन्छ, भन्नुहुन्छ मिठे बच्चे बाबालाई याद गर, सतोप्रधान बन्नु छ तिमीलाई। पतित पावन एउटै शिव बाबा हुनुहुन्छ, गुरु पनि उहाँ नै हुनुभयो, अरू कोही गुरु हुन सक्दैन। भन्छन् बुद्ध पार निर्माणमा गए, यी सबै गफ हुन्, कहीँ जाँदैनन्, यहीँ यही दुनियाँमा छन्। अब लास्टमा शिव बाबा आउनुहुन्छ अनि सबैलाई लिएर जानुहुन्छ। ऊ यहीँ छन्, यहीँ अर्को नाम रूपमा आफ्नै धर्ममा पाल्न दिइरहेछन् आफ्नो धर्मका अनुयायीहरूलाई। अच्छा, एउटा पनि फर्केर जान सक्दैन, सबैको ड्रामामा पाठ छ। कति विशाल बुद्धि र खुसी हुनुपर्छ। यत्रो ज्ञान दिनुभएको छ बाबाले, त तिमी बच्चा त कति विशाल बुद्धि र खुसी हुनुपर्छ। माथिदेखि लिएर सारा ज्ञान बुद्धिमा छ नि, परमधामदेखि लिएर यो सृष्टि मनुष्य लोकसम्म, सतयुगदेखि लिएर कलियुगसम्म सङ्गमयुगसम्म सबै ज्ञान भएन त अहिले। यत्रो ज्ञान भएका बच्चाहरू कति खुसी हुनुपर्छ। ब्राह्मणले नै ज्ञान लिन्छन्, न शूद्रमा न देवताहरूमा यो ज्ञान हुन्छ। अब बुझ्न चाहनेले बुझ्छन्, हैन? अब समय परिस्थिति यस्तो आयो, जसले भाग्यमा छ बुझ्न चाहनेले बुझ्छन्, खोज्दै आउँछन्। अब नचाहने भाग्यमा नभएकालाई चाहना हुँदैन, आउँदैन, आउँदैन, हैन? अब त समय नै टिचर बन्नेवाला छ। भगवान त यत्रो 84 वर्ष टिचर बनिसक्नुभयो, अब पनि यत्रो सम्झाउँदा नि बुझेनन् भने तकदिर, हैन? अब तकदिरमा हुनेले चाहना हुन्छ, आफै आउँछन्। बाबा भन्नुहुन्छ जसले बुझ्दैनन् उनीहरूले छोड्छन्, जसले बुझ्दैनन् उनीहरूले छोड्छन्, अर्थात् मृत्यु हुन्छ र पद पनि कम हुन्छ। छोड्छन् भनेको अब ज्ञानमा आएका बच्चाहरू पनि जसले राम्रोसँग ज्ञान बुझ्यो, बाबालाई याद गर्यो, प्यारसित श्रीमतमा चल्यो, ऊ अन्तसम्म टिक्ने भयो के अरे। अब अलि दिन बुझ्यो, राम्रो लाग्यो, तर गहिराइमा गएन भने छोड्छन्, मर्छन् भनेको बाबाको बच्चाबाट फेरि त्यो दुनियाँमा जान्छन्, हैन? यो अलौकिक जीवनबाट मरे, तिनको पद के हुने भयो? कम हुने भयो। केही समय चलेको भएर, पुरुषार्थ गरेको भएर त्यो त पाउने भयो अलिकति, तर पद कम हुन्छ। जस्तै विद्यालयमा पनि पढ्दैनन् भने पद कम हुन्छ नि। अल्प बाबा बे बादशाही। हामी फेरि आफ्नो राजधानीमा गइरहेका छौँ। यो पुरानो दुनियाँ अब समाप्त हुनेवाला छ। कतिपटक भन्ने बाबाले, भगवानुवाच, अब यो दुनियाँको विनाश हुनेवाला छ, समाप्त हुनेवाला छ, हैन? अब एकदम निकट छ, अब सतयुग, हैन, एकदमै नजिक छ, आइरहेको छ। अब यो समय कलियुग धेरै छैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, बाबाले हामीलाई यस्तो नयाँ विश्वको राजाइ दिनुहुन्छ। अन्त बाबाले हामीलाई के दिँदै हुनुहुन्छ? नयाँ विश्वको राजाइ दिनुहुन्छ, जसलाई कसैले पनि छिन्न सक्दैनन्। यहाँ त झगडा छ, हैन? देश देशमा झगडा, जमिनमा झगडा, खोला नालामा झगडा, घर घरमा भाइ भाइमा झगडा, यति टुक्राको लागि झगडा, झगडै झगडा। बाबाले यस्तो राजाइ दिनुहुन्छ जहाँ कसैले पनि छिन्न सक्दैन, कुनै लडाइँ झगडा हुँदैन। यसै खुसीमा रमाउनु पर्छ। के गर्नुपर्छ बच्चा? यो खुसीमा रमाउनु पर्छ। दोस्रो नम्बर, विजयमालाको दाना बन्नको लागि के भन्नुभयो बाबाले? विजयमालाको दाना बन्नको लागि जीवन छँदै यस पुरानो दुनियाँबाट मर्नु छ, अर्थात् वैरागी हुनु पर्यो। यो दुनियाँ अब धेरै रहनेवाला छैन, यही मोह ममतामा तेरो मेरोमा फसेर के फाइदा, छोडेर जानै छ। मेरो मेरो भनेर केही पनि लिएर जाने मिल्नेवाला छैन। त्यही भएर जीवन छँदै यस पुरानो दुनियाँबाट मर्नु छ, बाबाको यादबाट विकर्म विनाश गर्नु छ, हैन? किन मर वैरागी बन भनेको शिव बाबाको याद निरन्तर रहोस् भनेर। रागी भयो भने भगवानको यादै आउन्न। खानामा मिठो मिठो खानामा राग, राम्रो राम्रो लगाउनमा राग, अब यो आँखाले दुनियाँहरूको देख्नेको राग, यो रागै रागले वैरागी बन्न दिन्न। फेरि यो सबै रागहरूलाई हटाऊ भनेको हो, मर भनेको क्या। मरेर त बाबा याद गर्नु पर्यो, पुरुषार्थ गर्नु पर्यो, कर्म गर्नु पर्यो, होइन त? तर यो रागहरूलाई हटाऊ, यो रागबाट वैरागी बन, बाबाको यादबाट विकर्म विनाश गर्नु छ। वरदान, आजको वरदान छ बाबाको, एकको साथमा सर्व सम्बन्ध कायम गर्ने, एकको साथमा सर्व सम्बन्ध कायम गर्ने, सर्व किनाराहरूबाट मुक्त, सर्व किनाराहरूबाट मुक्त, सम्पूर्ण फरिस्ता भव। अब जति भएका सम्बन्ध तिनलाई भुल्नु छ, अब अरू नयाँ सम्बन्ध बनाएर पनि के फाइदा, बुद्धि उतै उतै जान्छ। त्यही भएर बाबाले नयाँ सम्बन्ध जोड्ने कोसिस नगर, पुरानोलाई पनि भुल्दै जाऊ। अब किन भन्दा अब सर्वसम्बन्धी कसलाई बनाउनु पर्यो? बाबालाई। यी सबै मेरा देहका निमित्त मात्र सम्बन्धी हुन्, एक जन्मका, क्षणिक केही समयका, हैन। मेरो सदाको साथीको हो त शिव बाबा। साथी मात्रै नभएर सर्वसम्बन्ध। त्यही भएर त भक्तिमा भनिए तुमेव माता से पिता तुमेव, तुमेव बन्धु सखा तुमेव, तुमेव विद्या धरुण तुमेव, तुमेव सर्वम मम देव देव भनेको के हो? माता पिता बन्धु सखा धन सम्पत्ति विद्या हे भगवान सबै तिमी नै हौ मेरा भनेको। अब भक्तिमा मुखले भन्दै आइयो, अहिले प्र्याक्टिकल गर्ने हो, त्यही हो बाबाले दिने, अरू त केही पनि। अब त्यही कुरा सबै प्र्याक्टिकलमा गर, अर्थात् एकको साथ सबै सम्बन्ध कायम गर। विस्तारमा छ, जसरी कुनै चिज बनाउँदा जब त्यो बनेर तयार हुन्छ तब किनारा छोडिदिन्छ, हैन। अब सब्जी बनायो भने पाकिसकेर तयार भयो भने किनारा छोड्छ, हलुवा बनायो भने मजाले भुटेर तयार भयो भने कराईमा टाँसिँदैन, सबै किनारा छोड्छ, हैन र? त्यस्तै प्रकारले तिमी अब सम्पूर्ण बन्नको लागि किनारा छोड्नु पर्यो। यो दुनियाँको किनारा, सर्वसम्बन्धीको किनारा सबैमा टाँसियो भने त तयारै भएन, हैन? पूर्ण रूपमा तयार भयो भने टाँसिन्न, कराईमा टाँसिन्न नि, मानव कुनै भाँडामा टाँसिन्न। त्यस्तै तिमी बच्चा पूर्ण फरिस्ता बन्नको लागि तयार हुनु पर्यो। तयार हुनको लागि सबै किनाराबाट हट्नु पर्यो, हैन त? बाबा भन्नुहुन्छ जस्तो कुनै चिज तयार हुन्छ भने किनारा छोडिदिन्छ, त्यसै गरी जति सम्पन्न स्टेजको समीप आउँदै जान्छौ, जति सम्पन्न स्टेजको समीप आउँदै जान्छौ त्यति सबैबाट किनारा हुँदै जान्छौ, हैन? अब जस्तो मानुस सम्बन्धी मात्रै नभएर खानेकुरा पनि अब सबै मिले, जे जे मिले मिले ठिकै छ, नमिले कुनै एउटा चिजमा मात्रै टाँसियो भने त्यो शरीर छोड्ने भने त्यही जुन चिज एकदम बढी मन परेको छ त्यही याद आउँछ। शिव बाबा भनेर शरीर छोड्ला भन्दा खानेकुरो याद आयो, हैन? एकजनालाई बेसरी गुलाब जामुन मन पर्थ्यो, खाने बेला गुलाब जामुन याद आयो, त्यही खाएर मऱ्यो। अर्को जन्म लिएपछि त त्यही गुलाब जामुन बनाउने मिठाई पसलमा काम गर्ने भएर क्या, हैन त? त्यस्तो हुन्छ, कहाँको राजा बन्छ त नि। त्यही भएर हैन, सतीको राजा बन्नको लागि त सबै किनाराबाट छोड्नु पर्यो। अनि सतीमा सबै कुरा पाउँछ, एउटा चिजमा मात्रै भएर भएन नि। अब मिठाई त बनायो, मिठाई बनाउने नै दोकानमा काम गर्यो, अब कति खानु, धेरै बनाउनु त खानै पनि लाग्दैन, कति खानु, हैन र? अब जस्तै खाना बनाउने नि बनाए जति मिठो परिकार बनाउँछ भने अरूलाई खानेलाई कति मिठो लाग्छ, बनाउनेलाई खानै मन लाग्दैन, किनकि त्यो बनाउँदा बनाउँदा त्यसैको बाफले अगाइसकेको हुन्छ, त्यस्तो हुन्छ है। त्यही भएर बाबा भन्नुहुन्छ जब सबै बन्धनहरूबाट वृत्तिद्वारा किनारा हुन्छ, जब सबै बन्धनहरूबाट वृत्तिद्वारा किनारा हुन्छ, अर्थात् कसैमा पनि लगाव हुँदैन, कसैमा पनि लगाव हुँदैन, तब सम्पूर्ण फरिस्ता बन्छौ। सम्पूर्ण फरिस्ता बन्नको लागि कुनै चिजमा पनि, कुनै सम्बन्धमा पनि लगाव हुनु भएन, हैन? आत्माको कल्याणको लागि आत्मिक स्नेह भन्ने कुरो छुट्टै हो, तर शरीर व्यक्तिमाथि लगाव छ भने त्यो कहिल्यै पनि सम्पूर्ण फरिस्ता बन्न सक्दैन। एकको साथमा एकको साथमा सर्वसम्बन्ध कायम राख्नु, एकको साथमा सर्वसम्बन्ध कायम राख्नु यही ठेगाना हो। हाम्रो सही गन्तव्य ठेगाना कुन हो? एक बाबासित सर्वसम्बन्ध कायम रहनु। दुनियाँ जस्तो फेरि सम्बन्ध जोड्दै छोड्दै गर्ने नि होइन, धोकेबाज। अब अरूलाई धोका दियो भने त आफै धोका खान्छ उसले, खाँदैन र। त्यही भएर कायम राख्नु, कायम भनेको अन्तसम्म दिगो राख्नु। यसैबाट अन्तिम फरिस्ता जीवनको मन्जिल समीप अनुभव हुन्छ। एकको साथमा सर्वसम्बन्ध कायम राख्यो भने के हुन्छ? अन्तिम फरिस्ता जीवनको मन्जिल समीप अनुभव हुन्छ, बुद्धि भड्कन बन्द हुन्छ। के भन्नु बाबाले? बुद्धि भड्किने भनेको के हो? एकको साथमा सर्वसम्बन्धको सम्बन्ध कायम नभएर अनि कहिले मातामा जान्छ, कहिले पितामा जान्छ, कहिले छोराछोरीमा जान्छ, अथवा कहिले चाहिँ दाजुभाइ दिदीबहिनीमा जान्छ, अथवा कहिले कोही साथी मित्र सम्बन्धीमा जान्छ, कहिले कहाँ जान्छ। अनि बाबा याद हुन्न। अनि तिनमा जानु भनेको धोका पाउनु हो, दुःख पाउनु हो, होइन र? अच्छा, फेरि सुन्नु। जसरी कुनै चिज बनाउँदा जब त्यो बनेर तयार हुन्छ तब किनारा छोडिदिन्छ, त्यसै गरी जति सम्पन्न स्टेजको समीप आउँदै जान्छौ त्यति सबैबाट किनारा हुँदै जान्छौ। जब सबै बन्धनहरूबाट वृत्तिद्वारा किनारा हुन्छ, अर्थात् कसैमा पनि लगाव हुँदैन, तब सम्पूर्ण फरिस्ता बन्छौ। एकको साथमा सर्व सम्बन्ध कायम राख्नु यही ठेगाना हो। यसैबाट अन्तिम फरिस्ता जीवनको मन्जिल समीप अनुभव हुन्छ, बुद्धि भड्कन बन्द हुन्छ। स्लोगन छ, स्नेह यस्तो चुम्बक हो, यस्तो चुम्बक हो जसले ग्लानी गर्नेलाई पनि समीप ल्याउँछ। ल हेर्नु कति गहिरो ज्ञान छ। मोह कसैमा नि नराख, किनारा हो, सबै सम्बन्ध छोड, कहीँ पनि नफस, तर स्नेह, पवित्र स्नेह, आत्मिक स्नेह, कल्याणकारी स्नेह, दयावानको स्नेह फेरि सबैलाई हुनु पर्यो। त्यो स्नेह यस्तो चुम्बक हो जसले ग्लानी गर्नेलाई पनि समीप ल्याउँछ। जसले मेरो ग्लानी गर्छ, मेरो कुरा काट्छ, मलाई मेरो लागि हुँदो नहुँदो भन्छ, तर मैले पनि त्यो आत्माप्रति यस्तो स्नेह शुभभावना राखिरहेँ भने एक न एक दिन त्यो पनि मेरो नजिक आएर नतमस्तक हुन्छ। सहन र समाउन मात्रै गाह्रो। त्यही भएर मम्माको सन्देश के थियो? अस्तिको मुरलीमा मम्माको सन्देश के थियो? के शक्ति हुनु पर्यो? सहन शक्ति र समाउनेको शक्ति। यो दुई शक्ति हाम्रो भित्र छ भने जस्तोसित पनि हामी मिलेर बस्न पनि सक्छौँ, विजयी बन्न पनि सक्छौँ। यो आपसमा नमिल्ने, सङ्गठन नमिल्ने, यिनै यसैको कमीले त हो नि। सहन नसक्ने अनि समाउन नसक्ने, कसैको पनि कमजोरी गल्तीलाई समाउन नसकेपछि अनि पक पक बोल्न मन चाहिँ बोलेपछि घाउ हुन्छ, अनि फेरि दुख्छ, अनि दुखेपछि झगडा हुन्छ, होइन? अनि तैँले मलाई किन दुःख दिइस् भन्ने हुन्छ फेरि। त्यहाँ सहने र समाउने भयो भने दुःख पनि हुँदैन, दुख्दा पनि दुख्दैन, भित्र पनि पर्दैन, सङ्गठनमा मिलिन्छ, विजय पनि भइन्छ, सफल भइन्छ जीवनमा। त्यही भएर मम्माले विशेष सन्देश दिनुभयो कि जीवनमा अन्तसम्म पुरुषार्थ गरेर सफल हुनको लागि यो दुई कुराको आवश्यक छ, सहने र समाउनेको। मुरलीको सार, मिठे बच्चे, यो बेहदको खेलमा तिमी आत्मरूपी कलाकार पारधारी हौ। तिम्रो निवास स्थान हो स्वीट साइलेन्स होम। अब वहाँ जानु छ। प्रश्न, जसले ड्रामाको खेललाई यथार्थ रीतिले जानेका छन् उनीहरूको मुखबाट कुन चाहिँ शब्द निस्कन सक्दैन? उत्तर, यो यस्तो नभएको भए यस्तो हुन्थ्यो, यस्तो हुनुपर्थ्यो या यो हुनुपर्छ, यस्ता शब्द ड्रामाको खेललाई जान्नेले भन्दैनन्। तिमी बच्चाहरूलाई थाहा छ यो ड्रामाको खेल जुम्रा जस्तै गरी घुमिरहन्छ, जे जे हुन्छ सबै ड्रामामा निश्चित छ, कुनै चिन्ताको कुरा छैन, हैन? कसैलाई अब रोगै लाएर शरीर छोडिहाल्यो भने ड्रामामा त्यस्तै थियो त, हैन? वा ड्रामा भन्नु परेन, वा ड्रामा, मलाई त अझै मन परेको थियो, अझै बाध्य हुँदो भन्ने थियो, गयो लौ ड्रामा, धन्यवाद छ, हैन? त खुसी हुनु पर्यो।
त बाबा भन्छ यो बुझ्नेलाई चिन्ता हुँदैन। अच्छा, ओम शान्ति।